जय श्री हरि। विक्रम सम्वत 2080 सालमा वृश्चिक राशि हुनुभएका महानुभावहरूका लागि यो वर्ष कतिको भाग्यशाली छ वा कति प्रकारका चाहिँ अप्ठ्यारा परिस्थितिहरू छन्, त्यसको पूर्व ज्ञान होस् भन्ने अभिप्रायले र योजना बनाएर सावधान भएर वा शान्तिका उपायहरूलाई अवलम्बन गरेर वर्षलाई शुभ बनाउनका लागि हाम्रो जानकारी हजुरहरूका लागि सहायक होस् भन्ने ध्येयले यो राशिफल हजुरहरूका लागि प्रस्तुत गर्न गइराखेका छौँ। र हजुरहरूका लागि यस वर्ष शुभ अङ्क के रहेका छन्, शुभ बार, शुभ दिशा, शुभ रङ, शुभ महिनाहरू र भाग्यशाली जो चिट्ठा भर्नका लागि काम लाग्ने अङ्कहरू रहेका छन्, ती सम्पूर्ण विषयमा जानकारी दिनेछु भने साथमा हजुरहरूका लागि विक्रम सम्वत 2080 सालमा स्वास्थ्य, धन, विद्या, व्यापार, रोजगार, विदेश, प्रेम सम्बन्ध, राजनीतिक जीवन, हैन, परिवार, दाम्पत्य जीवन के कस्तो रहनेछ, त्यो सम्पूर्ण जो हजुरको जीवनसँग सम्बन्धित पक्षहरू रहेका छन् त्यसको वार्षिक राशिफल हजुरहरूलाई बताउनका लागि म उपस्थित भएको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई नववर्ष विक्रम सम्वत 2080 सालको उन्नति, उल्लास र हर्षमय शुभकामनाका साथमा स्वागत गर्न चाहन्छु र हजुरहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। आउनुहोस्, विलम्ब नगरिकन विषयवस्तुमा प्रवेश गरिहालौँ। विक्रम सम्वत 2080 सालमा वृश्चिक राशि हुनुभएका महानुभावहरूका लागि शुभ अङ्क रहेको छ 9 अङ्क। हजुरहरूका लागि यस वर्ष मात्रै नभएर हरेक वर्ष अत्यन्त शुभदायक हुने गर्दछ। र त्यस पछाडि हजुरहरूका लागि शुभ अङ्क 1 अङ्क, 2 अङ्क र 3 अङ्क शुभदायक हुने गर्दछन्। यी अङ्क छनौट गरेर अगाडि बढ्दा हजुरलाई शुभता प्राप्ति हुन सक्छ, सफलता प्राप्ति हुन सक्छ। र हजुरहरूका लागि अलिकति अशुभ अङ्कहरू रहेका छन् 4, 5 र 6 अङ्क त्यति फलदायी छैनन्। यी अङ्कहरू छनौट गर्दा सावधान रहनु वा सकभर नगर्नु, गर्नै परे मैले सधैँ भन्ने गर्छु, कुलदेवको, इष्टदेवको, भगवानको नाम लिएर मात्रै हजुरले अप्ठ्यारो परिस्थितिमा छनौट गर्न सक्नुहुनेछ। र हजुरहरूका लागि भाग्यशाली अङ्क रहेको छ 9, 18, 27, 36, 45 र 63। यी अङ्क हजुरहरूका लागि भाग्यशाली अङ्क रहेका छन्। र हजुरहरूका लागि शुभबार रहेको छ आइतबार, मङ्गलबार र बिहिबार हजुरहरूका लागि अत्यन्त शुभदायक हुने गर्दछ। शनिबार र शुक्रबारको दिनमा हजुरले सकभर शुभ कार्यहरू गर्नु त्यति मङ्गलकारी हजुरका लागि नहुन पनि सक्छ। सावधान रहेर तथा सतर्क रहेर अगाडि बढ्नुहोला। र हजुरका लागि शुभ रङ रहेको छ रातो रङ असाध्यै शुभदायक हुने गर्दछ। शरीरमा कुनै न कुनै रूपमा भए पनि हजुरले चाहिँ रातो चिजहरू कुनै न कुनै धारण गर्नु तपाईँका लागि मङ्गलकारी हुने गर्दछ, किनकि हजुरका राशि स्वामी नै मङ्गल हुनुहुन्छ। कलेजी रङ पनि हजुरहरूका लागि असाध्यै शुभदायक हुने गर्दछ। खैरो कलर पनि हजुरहरूका लागि शुभदायक हुने गर्दछ। यी रङहरू हजुरका लागि मङ्गलकारी देखिएका छन्। कालो रङ हजुरका लागि त्यति फलदायी देखिँदैन, त्यस कारणले गर्दा कालो रङदेखि सावधान रहनुहोला। र हजुरहरूका लागि शुभ दिशा रहेको छ उत्तर दिशा अत्यन्त शुभ रहनेछ भने हजुरका लागि पश्चिम र उत्तरको जो कोण हुन्छ जसलाई वायव्य कोण भनिन्छ त्यो दिशा पनि हजुरहरूका लागि अत्यन्त शुभदायक देखिएको छ। त्यस पछाडि अलिकति पश्चिम दिशा हजुरका लागि शुभदायक देखिएको छ। यी तीन दिशाहरू हजुरका लागि मङ्गलकारी रहेका छन्। र वृश्चिक राशिका महानुभावहरूका लागि यस वर्ष शुभ महिनाहरू रहेका छन्। वैशाख महिना, भदौ महिना, असोज महिना र माघ महिना हजुरहरूका लागि अत्यन्त शुभदायक देखिएका छन्। यी महिनाहरूमा आर्थिक, सामाजिक, स्वास्थ्य अनेक दृष्टिकोणले अन्य महिनाको तुलनामा अलिकति शुभदायक, फलदायक र भाग्यशाली साबित हुने देखिएको छ। अब वृश्चिक राशिका महानुभावहरूको बानी कस्तो हुन्छ, व्यक्तित्व कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ त भन्दाखेरि अत्यन्त रोचक जानकारी छ। हजुरहरूको मिथुन राशिसँग अलिकति कुरोकानी बन्दैन भने मेष राशि, त्यसैगरी कर्कट राशि, सिंह राशि, धनु राशि र मीन राशिका महानुभावहरूसँग विशेष आकर्षण हुने, त्यसप्रति लगाव हुने, त्यस किसिमको व्यक्तित्व हुनुभएका, सुन्दर शरीर हुनुभएका, मिलेको शरीर हुनुभएका, रातो चिजहरूप्रति निकै आकर्षण हुने त्यस किसिमको व्यक्तित्व हुनुभएका वृश्चिक राशिका महानुभाव हुने गर्दछन्। र अलिकति एकान्तमा बस्न रुचाउने, शान्ति रुचाउने त्यस किसिमको व्यक्तित्व हुनुभएका, अलिकति इख लिने, हैन मैले गर्नुपर्छ भन्ने भावना हुनुभएका त्यस किसिमको चाहिँ भावना हुने गर्दछ भने त्यत्तिकै मात्रामा अलिकति क्रोध पनि बढी हुने गर्दछ। आवेशमा पनि छिट्टो आउने त्यस किसिमको प्रवृत्ति वृश्चिक राशि हुनुभएका महानुभावहरूमा हुने गरेको पाइने गर्दछ। र वृश्चिक राशिको मालिक मङ्गल ग्रह भएको कारणले गर्दा बलको काम गर्न रुचाउने, निडर हैन, त्यसैगरी आएर साहसी प्रवृत्तिको र कसैलाई पनि केही भनिदिँदाखेरि जे हो त्यही भनिदिने, स्पष्ट बोलिदिने हैन, कसैलाई चिल्लो चाप्लो लाएर बोल्न नजानेको त्यस किसिमको स्पष्ट वक्ता भएको कारणले गर्दा कहिलेकाहीँ घमण्डी छस् हैन, अलिकति प्याच्च भन्छ भन्ने आरोप पनि तपाईँले जीवनमा खेपिराख्नु परेको हुन्छ। भित्रबाट असाध्यै कोमल हुनुभएका कहिलेकाहीँ बाहिरबाट खरो रूपमा पनि प्रस्तुत हुन सक्ने र हुनु परेको बाध्यता पनि तपाईँसँग हुने गर्दछ। र चाहिँ न्यायका लागि असाध्यै डट्ने, कसैको दुःख कसैको कष्टप्रति छिटै भावुक हुने, उनीहरूको उद्धारका लागि र उनीहरूको सहयोगका लागि लागि पर्ने स्वभाव हुनुभएको त्यस किसिमको वृश्चिक राशिका महानुभावहरूको प्रवृत्ति हुने गर्दछ। र हजुरमा समाजका धेरै विषयवस्तुहरूको जानकारी राख्ने हैन, राम्रो विचार राख्ने, धेरै विषयवस्तुको ज्ञान राख्ने विद्वान प्रवृत्तिका व्यक्ति हुने गर्दछन्। यसैगरी हजुरमा अलिकति शङ्का गर्ने बानी पनि हुने गर्दछ। हजुरहरूमा कल्पना शक्ति पनि असाध्यै हुने गर्दछ, अर्थात् इमेजिनेसन पावर पनि अत्याधिक मात्रामा भएको पाउने गरिन्छ। आफ्नो कुरामा अडिग रहने भएको कारणले गर्दा कहिलेकाहीँ जिद्दी छस् भन्ने आरोप पनि हजुरले खेपिराख्नु परेको हुनसक्छ भने धेरै मेहनत गरेर बाँझो जमिनलाई पनि उर्वर बनाउन सक्ने त्यस किसिमको मेहनती भावना र शक्ति र मन हजुरमा हुने गर्दछ। यसरी समग्र पक्षबाट हैन बललाई प्रधानता दिने, साहसी निडर प्रवृत्तिका र सबैलाई संरक्षण दिने, तपाईमा आश्रित धेरै व्यक्तिहरू हुने त्यस किसिमको प्रवृत्ति हजुरमा हुने गर्दछ, स्वभाव हुने गर्दछ। यी वृश्चिक राशिका महानुभावहरूको व्यक्तित्व रह्यो। अब कुराकानी गरौँ विक्रम सम्वत 2080 साल हजुरहरूका लागि कस्तो रहनेछ त भन्दाखेरि तपाईहरूको द्वादश भावमा केतु ग्रह बस्नुभएको छ, षष्ठम भावमा राहु बस्नुभएको छ असोजसम्म। त्यसैगरी त्यही भावमा बृहस्पति ग्रह पनि बस्नुभएको छ भने चतुर्थ भावमा शनिदेव बसिदिनु भएको छ। त्यस कारणले गर्दा हजुरहरूका लागि विक्रम सम्वत 2079 सालको माघ 27 गतेबाट शनिदेवले अढैया दशा, शनिको अढैया दशा हजुरहरूका लागि आरम्भ भएको कारणले गर्दा स्वास्थ्यको दृष्टिकोणले हजुरहरू अलिकति सावधान रहनुपर्ने देखिएको छ। शारीरिक पीडा हुन सक्छ र शनिको दशौं दृष्टि लग्नमा पर्न गएको कारणले गर्दा नशा सम्बन्धी, खुट्टा सम्बन्धी समस्याहरू हजुरहरूका लागि हुन सक्छन्। चोटपटकको सम्भावना पनि त्यत्तिकै छ। सावधान भएर अगाडि बढ्नुहोला। हिँड्दा डुल्दा असाध्यै विचार पुर्याउनुहोला। हजुरका लागि अलिकति स्वास्थ्यको दृष्टिकोणले सावधान रहनुपर्ने देखिएको छ र हजुरको कुण्डलीमा यदि शनिदेव राम्रो हुनुहुन्छ भने हजुरहरूलाई उन्नति, प्रगति र स्वास्थ्यमा क्रमिक सुधार हुँदै जाने त्यस किसिमको योग पनि हजुरका लागि बन्नेछ। धेरै आत्तिनु पर्ने छैन। शनिको शान्तिको उपाय गरेर अगाडि बढ्नुहोला। अन्तिममा सबै समस्यालाई समाधान गर्ने शान्तिको उपाय हजुरहरूका लागि बताउने नै छौँ। धैर्य गरेर सम्पूर्ण जानकारी लिनुहोला। अब हजुरहरूका लागि धनको क्षेत्र कस्तो रहेको छ भन्दाखेरि षष्ठम भावमा गएर राहु बस्नुभएको छ र द्वादश भावमा केतु हुनुहुन्छ। असोज पछाडि एकादश भावमा केतु प्रवेश गर्नुहुनेछ। त्यसले गर्दाखेरि असोज पछाडि हजुरहरूलाई आकस्मिक धन लाभ हुने त्यस प्रकारको योग बनेको छ र षष्ठम भावमा रहेको राहुले असोजभन्दा अगाडि शत्रु दमन गर्नेछन्, ऋणलाई केही नियन्त्रण गर्नेछन्। तर बृहस्पति पनि त्यहीँ भएको कारणले गर्दा गुरु चाण्डाल योग बनेको छ। त्यसले गर्दाखेरि ऋणमा अलिकति वृद्धि हुन सक्छ। सावधान रहनुहोला, किनकि अढैया दशा शनिको पनि छ, आकस्मिक धनहानिको पनि योग बन्न सक्छ। त्यसै कारणले गर्दा हजुर यस वर्ष असाध्यै विचार पुर्याएर लगानी गर्दा वा कसैलाई धन दिँदा, ऋण दिँदाखेरि विचार पुर्याएर मात्रै धेरै सावधानीका साथ धनलाई खर्च गर्नु, धनको लगानी गर्नु र धन आर्जन गर्नका लागि पनि त्यत्तिकै प्रकारका अडचनहरू हजुरका लागि देखिएका छन्। अलिकति सावधान रहेर अगाडि बढ्नुहोला। अब हजुरका लागि विद्या क्षेत्र कस्तो रहेको छ भन्दाखेरि चतुर्थ भावमा शनिदेव हुनुहुन्छ। अब हजुरहरूका लागि विद्या क्षेत्र, शिक्षा क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि असोज पछाडि राहु पञ्चम भावमा प्रवेश गर्नुहुनेछ। त्यसभन्दा अगाडिको समयमा हजुरहरूका लागि विद्या क्षेत्रमा मध्यम खालको समय देखिएको छ, तर पनि आलस्यता वृद्धि हुन सक्छ, काममा ढिलाइ हुन सक्छ, पढाइको नतिजा प्राप्ति गर्न, अवसरहरू प्राप्ति गर्नका लागि अलिकति ढिलाइ हुन सक्ने, अवसर नमिल्ने त्यस किसिमको परिस्थिति पनि देखिएको छ। त्यसै कारणले गर्दा सावधान भएर अगाडि बढ्नुहोला। षष्ठम भावमा रहेको बृहस्पतिले बेलैमा हामीले चाहिँ मौकाको वा चाहिँ अवसरको हामीले सदुपयोग गर्न नसक्ने त्यस किसिमको मति हुन सक्छ। त्यस कारणले गर्दा बृहस्पतिको जप गर्नुहोला। हजुरका लागि यस वर्ष विद्या क्षेत्रमा अलिकति चुनौतीपूर्ण अवस्थाहरू देखिएका छन्, सावधान रहेर अगाडि बढ्नुहोला।
अब वृश्चिक राशिका महानुभावहरूका लागि व्यापार व्यवसाय कस्तो छ यस वर्ष भन्दाखेरि व्यापार व्यवसायको क्षेत्रमा पनि असोज पछाडि एकादश भावमा प्रवेश गरेको केतुले हजुरलाई अलिकति व्यापार व्यवसायमा उन्नति प्रगति दिने योग देखिएको छ। तथापि षष्ठम भावमा रहेको राहुले शत्रु हानि पनि गर्नेछन्, शत्रुहरूलाई चाहिँ पराजित गराउनेछन्। तृतीय दृष्टि शनिको छ, त्यसले पनि शत्रुहरूलाई हानि गर्नेछ। तर पनि हजुरहरूको अढैया दशा भएको कारणले गर्दा व्यापार व्यवसाय, घर जग्गामा लगानी गर्दा, पशु व्यवसायमा, कृषिमा लगानी गर्दा असाध्यै सावधान रहनुहोला। सेयर बजार पनि हजुरहरूको लागि त्यति राम्रो देखिएको छैन। त्यसै कारणले गर्दा व्यापार व्यवसायको दृष्टिकोणले हजुर सावधान रहनुपर्ने, सतर्क रहनुपर्ने देखिएको छ। हजुरले चाहे जस्तो उल्लेखनीय लाभ प्राप्ति गर्न अलिकति गाह्रो देखिएको छ। शत्रुहरू, खुट्टा तान्ने व्यक्तिहरू हजुरका लागि असाध्यै वृद्धि हुन सक्छन्। काम बनिसक्यो भन्ने कामहरू अन्तिममा गएर बिग्रिन सक्छन्। त्यसै कारणले गर्दा व्यापार व्यवसायको दृष्टिकोणले पनि हजुर शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्ने यस वर्ष देखिएको छ। हामी तपाईहरूलाई शुभता दिन चाहन्छौँ, शुभता बताउन चाहन्छौँ, तथापि हजुरहरू सावधान रहनुहोस् भन्नका लागि हामीले यो हजुरहरूलाई बताएका हौँ। यदि हजुरको कुण्डलीमा राहु र शनि राम्रो हुनुहुन्छ भने यी अशुभ फलहरू तपाईँलाई लगभग लगभग प्राप्ति नै हुँदैनन्। त्यस कारणले गर्दा हजुर ढुक्क भएर हैन कर्म गर्नुहोला। कर्मले भाग्यलाई पनि बदल्न सकिन्छ। यसरी हजुरहरू भगवानको सेवा धर्मसँगै कर्म गरेर अगाडि बढ्दा हजुरका लागि व्यापारिक क्षेत्र यस वर्ष राम्रो देखिएको छ। यसैगरी यस वर्ष विदेश जान चाहने महानुभावहरूका लागि वैदेशिक यात्राको योग कस्तो छ भन्दाखेरि काममा ढिलाइ हुनेछ, हैन चाहे जस्तो परिणाम प्राप्ति नहुनेछ, कामहरू अधुरा रहनेछन्, आज आज भोलि भोलि भन्दै झुलाइदिन सक्नेछन्, पैसा खाने व्यक्तिहरू तपाईँका वरिपरि हुन सक्नेछन्, सावधान रहनुहोला। र चाहिँ तपाईँलाई असोज पछाडि हैन अलिकति कामहरू बन्नेछन्, ढिलो भए पनि काममा सफलता प्राप्ति हुने त्यस्तो योग छ। केतुको शान्ति, राहुको शान्ति, शनिको शान्ति गरेर मात्रै हजुरहरू विदेश जानुहोला, त्यसले हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरू धेरै आत्तिनु पर्ने पनि छैन। बृहस्पतिको सप्तम दृष्टि द्वादश भावमा परेको कारणले गर्दा हजुर जनतन विदेश जानुभयो भने पनि बृहस्पतिको सेवा गर्नाले, बृहस्पतिको दान गरिदिनाले हजुरलाई विदेशमा गएर सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। धैर्य गरेर अगाडि बढ्नुहोला, हजुरका लागि मध्यम देखिएको छ। अब हजुरहरूका लागि रोजगारको क्षेत्र, जागिरको क्षेत्र कस्तो रहेको छ त भन्दा बृहस्पतिको पञ्चम दृष्टि कर्म स्थानमा परेको छ। त्यसै कारणले गर्दा हजुरको मान वृद्धि हुने, हैन सरुवा भए पनि राम्रो ठाउँमा सरुवा हुने त्यस किसिमको योग बन्नेछ भने राहु पञ्चम स्थानमा प्रवेश गरेको कारणले गर्दा चतुर्थ भावमा शनिले प्रत्यक्ष रूपमा कर्म स्थानलाई देखेको कारणले गर्दा शत्रुहरू वृद्धि हुनेछन्, झै झगडा हैन यस प्रकारको चाहिँ वातावरण तपाईँको कार्यक्षेत्रमा हुन सक्छ। सावधान रहनुहोला, चोटपटक पनि लाग्न सक्छ। शत्रुहरू र अपजस प्राप्ति हुने, झुठा आरोपहरू लाग्ने त्यस किसिमको व्यवधान पनि हजुरका लागि रोजगारको क्षेत्रमा, कार्यक्षेत्रमा देखिएको छ। त्यसै कारणले गर्दा धेरै ठुलो अपेक्षा यस वर्ष हजुरले नराख्नुहोला। शनिका शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला, त्यसले हजुरलाई राम्रो हुनेछ, सतर्क रहनुहोला। अब हजुरहरूका लागि यस वर्ष प्रेम सम्बन्ध, दाम्पत्य जीवन कस्तो रहेको छ त भन्दाखेरि चतुर्थ भावमा बसेको शनिले आमालाई अलिकति पीडा हुन सक्छ। प्रेम सम्बन्धमा पनि तपाईहरूका लागि असोजसम्म असाध्यै राम्रो देखिएको छ। असोज पछाडि अलिकति कष्टदायी छ, हैन आपसी रूपमा चाहिँ मतभेद हुने, टाढा बस्नुपर्ने, भने जस्तो सोचे जस्तो उनले उनको कुरा नबुझ्ने, उनले उनको कुरा नबुझ्ने यस्तो वातावरण हुन सक्छ। त्यसै कारणले गर्दा हजुरले आफ्नो हैन भावनालाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्दा यस वर्ष हजुरहरूका लागि मङ्गलकारी हुन सक्ने देखिएको छ। तथापि मध्यम खालको छ। शनिको अढाइया दशाले वैचारिक मतभेद, झैझगडा हैन बिछोड हुनुपर्ने त्यस किसिमको चाहिँ परिस्थिति निर्माण गरे तापनि शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरलाई भगवानको कृपाले अवश्यमेव राम्रो हुनेछ र उहाँको स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ, ख्याल गर्नुहोला। परिवारका सदस्यहरूमा पनि अलिक प्रकारको चाहिँ हैन प्रेम सम्बन्ध स्थापित हुन, आपसी रङ्ग रमाइलो गर्नका लागि वातावरण सिर्जना नहुन सक्छ। यस्तो अवस्थामा हजुरले चाहिँ अलिकति सावधान भएर शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरको परिवार, सन्तान, प्रेम सम्बन्ध, दाम्पत्य जीवन मङ्गलकारी भएर जाने देखिएको छ। अलिकति सतर्क चाहिँ रहनुपर्ने रहेको छ। अब यस वर्ष हजुरहरू राजनीतिक कर्मीहरूका लागि, राजनीतिज्ञहरूका लागि कस्तो रहेको छ भन्दा यस वर्ष हजुरहरूका लागि अलिकति सावधान रहनुपर्ने देखिएको छ।
चतुर्थ भावमा रहेको शनिले कर्मस्थानमा देखेको कारणले गर्दा शत्रुहरूको वृद्धि हुन सक्छ। त्यसै गरी आएर बृहस्पति षष्ठम भावमा भएको कारणले गर्दा उचित ज्ञान विवेकको प्रयोग गर्न तपाईँ त्यहाँनिर चुक्न सक्नुहुन्छ। अनावश्यक किसिमका भ्रमणहरू हुन सक्छन्। त्यसै कारणले गर्दा बोल्दा असाध्यै विचार पुर्याउनुहोला। कुनै पनि निर्णय दिँदाखेरि असाध्यै विचार पुर्याएर मात्रै बोल्नुहोला, आवेशमा नआउनुहोला र चाहिँ तपाईँ कसैका कुराहरूले विशेष प्रभावित नहुनुहोला। आसेपासेका कुराहरूमा आफ्नो विवेकको प्रयोग गरेर मात्रै हजुरहरूले निर्णय लिनुहोला, त्यसले तपाईँलाई लाभ प्राप्ति हुनेछ। अन्यथा अलिकति राजनीतिक क्षेत्रमा हजुरलाई मानहानि हुन सक्ने, तपाईँले जुन राजनीतिक क्षेत्रमा दलको क्षेत्रमा हैन दललाई जुन किसिमको योगदान दिनुभएको थियो त्यो कदर नहुने, तपाईँलाई चाहिँ झुटा आरोपहरू लाग्ने, त्यस किसिमको चाहिँ वातावरण सिर्जना हुन सक्छ। सावधान रहेर अगाडि बढ्नुपर्ने देखिएको छ। आफन्त इष्टमित्र बन्धुबान्धवमा कस्तो छ भन्दा अलिकति बेमेल हुन सक्छ। आफन्तबाट अपजस पाउन सकिन्छ, आरोपहरू पाउन सकिन्छ। आफन्तहरूले तपाईँलाई शत्रु ठान्न सक्छन्, तपाईँको बोलीलाई नरुचाउन सक्छन्, अर्थको अनर्थ लगाइदिन सक्छन्। त्यसै कारणले गर्दा आवश्यक मात्रै बोल्नुहोला, सावधान रहेर अगाडि बढ्दा वृश्चिक राशिका महानुभावहरूका लागि अत्यन्त राम्रो हुन जानेछ। अब शान्तिका उपायहरू अवलम्बन गर्नका लागि हामीले शनिबारको दिनमा पिपलको वृक्षमा बत्ती बालिदिने हैन, जल चढाउने काम हजुरका लागि अत्यन्त राम्रो हुनेछ। यसले हजुरलाई धेरै लाभ हुनेछ। शनि सम्बन्धी दानहरू, कालो कपडा, कालो तिल हैन, तोरीको तेल, नुन, फलाम जस्ता चिजहरू शनिबारको दिनमा दिउँसोको समयमा सङ्कल्प गरेर सद्ब्राह्मणलाई दिनुहोला। यसले पनि हजुरलाई शान्ति प्राप्ति हुनेछ। शनिबारको दिनमा, मङ्गलबारको दिनमा हजुरले चाहिँ हनुमान चालिसाको पाठ अनिवार्य रूपमा गर्नुहोला। सकभर दिनदिनै गर्नुहोस्, नुहाएर अझै राम्रो हुन्छ हैन। सुन्ने गर्नुहोस्, पढ्न नभ्याए यसले गर्दा हजुरलाई धेरै राम्रो हुँदै जानेछ। र राहुको शान्ति गराउनुहोला, शनिदेवको शान्ति गराउनुहोला। घरमा एउटा रुद्री पूजा, सत्यनारायण पूजा वा दुर्गा पाठ हजुरले लगाउँदाखेरि हजुरको परिवार र हजुरका ग्रहहरू शान्त भएर जाने देखिएको छ। यी उपायहरूलाई अवलम्बन गर्नुहोला। र हजुरले आफै मन्त्र जप्न चाहनुहुन्छ भने पहिला गणेशको मन्त्र ओम गम गणपतये नमः जप गर्ने र हामीले जप गर्ने विधि भनेर पनि राखिदिएका छौँ, कसरी जप गर्ने माला समातेर, त्यो भिडियो पनि हेर्नुहोला र त्यसै अनुसार जप गर्नुहोला। मन्त्र जप्ने ओम राम राहवे नमः राहुको मन्त्र, ओम सम शनैश्चराय नमः यो शनिको मन्त्र जप गर्नु राम्रो हुन्छ। यदि हजुरलाई गुरु मन्त्र प्राप्ति भएको छ भने ग्रहहरू शान्ति हुन् भनेर गुरु मन्त्रमा सङ्कल्प गरेर गुरु मन्त्र जप गर्दा पनि, अर्थात् गुरुले दिएको मन्त्रलाई गुरु मन्त्र भनिन्छ, त्यो मन्त्र जपेर अगाडि बढ्दा हजुरका ग्रहहरू शान्त हुनेछन्। नववर्षको समयमा देव मन्दिरहरू दर्शन गर्ने, देवालयहरू दर्शन गर्ने कर्म गरेर अगाडि बढ्दा हजुरका लागि लाभकारी देखिएको छ। वृश्चिक राशिका महानुभावहरूका लागि यो वर्ष अलिकति सावधान रहनुपर्ने, सतर्क रहनुपर्ने देखियो। हजुरहरूका लागि सम्पूर्ण जो हामीले फल बतायौँ, अशुभ फलहरू भगवान पशुपतिनाथले, श्रीमन नारायण भगवानले हजुरहरूलाई रक्षा गर्नुहोस्। ती अशुभ फलहरू हजुरहरूका लागि निष्फल हुन् र हामीले बताएका जति पनि शुभ फलहरू छन् हजुरहरूका लागि लाखौँ गुणा भएर प्राप्ति हुन्। भगवानसँग म कामना गर्न चाहन्छु। शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला। र म फेरि पनि भन्छु, भाग्यलाई हामीले कर्मद्वारा बदल्न सकिन्छ, व्रत, उपासना, तप, ध्यानबाट हामीले बदल्न सकिन्छ, त्यसलाई सुधार गर्न सकिन्छ। यसरी हामीले शास्त्रले बताएका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने कमेन्ट बक्समा लेख्नुहोस् र हाम्रा मित्र ज्योतिषाचार्यज्यूलाई प्रत्यक्ष फोन गरेर चिना टिप्पण देखाउने, त्यसै गरी आएर आवश्यक प्रश्नहरू हजुरले प्रत्यक्ष रूपमा फोनका माध्यमबाट वा प्रत्यक्ष भेटेर गर्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैका लागि विक्रम सम्वत 2080 साल मङ्गलमय रहोस्। हार्दिक हार्दिक शुभकामना। भोलि हामी हजुरहरूका लागि धनु राशिको राशिफल लिएर उपस्थित हुने नै छौँ। ओम नमो भगवते वासुदेवाय।